नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई यस युट्युब च्यानल सजिलो शिक्षा गोर्खामा। म मनोज मुखिया। आजको यस भिडियोमा शिक्षक सेवा आयोगद्वारा लिइने प्रथम पत्र सामान्य परीक्षाको मैले मावि, निमावि र प्रावि तिनैवटा तहको लागि नेपालको आर्थिक विकास सम्बन्धी प्रश्न उत्तर लिएर आज उपस्थित भइसकेको छु। नेपालको आर्थिक विकास सम्बन्धी प्रश्न तपाईको आधारभूत तहतर्फ दुईटा प्रश्नहरू सोध्ने गरिन्छ साथीहरू। 2 अङ्कका दरले जम्मा 4 अङ्कको लागि हुने गर्दछ। नेपालको आर्थिक विकास चाहिँ खण्ड क सामान्य ज्ञान अन्तर्गत पर्दछ है सर म्याडमहरू। ल, आर्थिक विकास यो एउटा समसामयिक खालकै प्रश्न उत्तरहरू हुन्छ सर म्याडमहरू हैन। तपाईको नयाँ नयाँ मैले यो भिडियोमा तपाईहरूको लागि अपडेट गराएर आर्थिक विकास मैले 81 82 र 82 83 को मैले समसामयिक सबै कुराहरू समेटेर तपाईहरूको लागि एकदम महत्त्वपूर्ण बीबीआई क्वेसनहरू समावेश गरेको छु। यदि तपाई पनि निम्न माध्यमिक तह, माध्यमिक तह अथवा प्राथमिक तहको प्रथम पत्रको तयारी गर्दै हुनुहुन्छ भने भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। आजको यस भिडियोमा तपाईहरूको लागि 20वटा है सर म्याडमहरू, 20वटा बहुवैकल्पिक प्रश्न उत्तर लिएर उपस्थित भइसकेको छु। सबै सर म्याडमहरू, सुरु गरौँ आजको यो भिडियो। सबभन्दा सुरुमा आर्थिक वर्ष सम्बन्धी महत्त्वपूर्ण जानकारी मैले यहाँ उल्लेख गरेको छु। सबभन्दा पहिला यो आर्थिक विकास, नेपालको आर्थिक विकास पढ्नुभन्दा अगाडि यसको बारेमा हामीलाई जानकारी हुनुपर्छ सर म्याडमहरू। आर्थिक विकासमा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको जिडिपी हो हैन, ग्रोस डोमेस्टिक प्रोडक्ट हो। यसलाई नेपालीमा कुल गार्हस्थ्य उत्पादन भनिन्छ। यसको अर्थ के हो भने देशभित्रमा हैन, यहाँ उल्लेख गरेको छु, देशभित्रमा आधारित, देशभित्र उत्पादन भएको सबै गनिन्छ है। देशभित्रमा जुनसुकै कुरा उत्पादन भएको छ त्यो जिडिपीमा गनिन्छ। जस्तैमा विदेशी कम्पनीको देशभित्रको उत्पादन समावेश हुन्छ, देशभित्र कति उत्पादन भयो भन्ने बुझिन्छ मात्र हैन। त्यो विदेशी कम्पनीको होस् अथवा नेपाली कम्पनीको होस् हैन, उद्योगहरूको होस् अथवा विदेशी उद्योगहरूको होस्, सबै कुराहरू यसमा गनिन्छ, जसलाई जिडिपी भन्ने गरिन्छ है, जिडिपी भन्ने गरिन्छ। अर्को आउँछ जिडिपी निकाल्ने सूत्र हुन्छ सर म्याडमहरू। जिडिपी निकाल्नको लागि GDP is equal to C plus I plus G plus X minus M, जहाँ सी भनेको उपभोग हो हैन, यसलाई कन्जम्पसन भनिन्छ। आई भनेको इन्भेस्टमेन्ट हो, लगानी। जी भनेको गभर्मेन्ट स्पेन्डिङ हो, सरकारी खर्च हैन। एक्स भनेको एक्सपोर्ट भनेको निर्यात माइनस आयातलाई निकालेर जोडेर सर म्याडमहरू जिडिपी निकालिन्छ। अब आउँछ जिएनपी है। जिएनपीको कुरा गरौँ सर म्याडमहरू। जिएनपी भनेको ग्रोस नेसनल प्रोडक्ट हो। यो भनेको के भने कुल राष्ट्रिय उत्पादन, देशको नागरिकले उत्पादन गरेको सबै गनिन्छ, तर विदेशी कम्पनीको उत्पादन समावेश हुँदैन। यसमा हाम्रो नेपालभरिमा कति कुरा नेपाली नागरिकले उत्पादन गरेको छ हैन, त्यसलाई मात्र गणना गरिन्छ, अरू विदेशी कम्पनीले हैन। नेपालमा विदेशी कम्पनीहरूले पनि धेरै प्रोडक्टहरू गरेको हुन्छ, तर त्यो चाहिँ उद्योगहरूको यसमा गणना हुँदैन। मात्र चाहिँ नेपाली नागरिकहरूले हैन, देशका नागरिकहरूले कति उत्पादन अथवा कति आम्दानी गरेको छ त्यो जिएनपी बुझ्नु होला है। अर्को कुरा, नेपालमा आर्थिक वर्ष फिस्कल इयर है, आर्थिक वर्ष फिस्कल इयर भनिन्छ त्यसले अङ्ग्रेजीमा, साउन 1 गतेदेखि सुरु हुन्छ। त्यसैले है सर म्याडमहरू, त्यसैले यो सबै घटना आर्थिक वर्ष 2082-83 को। मैले यो प्रश्नमा जति पनि घटनाहरू समावेश गरेको छु यो हाम्रो नयाँ आर्थिक वर्ष 2082-83 को। अब अर्को हाम्रो आउँदो आर्थिक वर्ष 83-84 चाहिँ साउन 1 गतेदेखि सर म्याडमहरू भन्ने गरिन्छ हैन, साउन 1 गतेदेखि चाहिँ लागू हुन्छ। प्रश्न नम्बर 1 बाट सुरु गरौँ आजको यो भिडियोको प्रश्न नम्बर 1। आर्थिक वर्ष 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ है सर म्याडमहरू? नेपालको आर्थिक वृद्धि दर सोधिएको छ 82-83 अनुसार 3.1%, 6%, 3.85% र घ 4.43%। एकैछिन सबै सर म्याडमहरू अनुमान गर्नुहोला। सबै सर म्याडमहरूले तपाईँहरूले यो 20वटा प्रश्न उत्तरहरू राम्ररीसँग पढ्नुभयो र कापीमा नोट गर्नुभयो भने तपाईँले अरू कुनै पनि कुराहरू आर्थिक विकाससँग सम्बन्धित 2 अङ्कको लागि, दुईटा प्रश्नको लागि 4 अङ्कको लागि तपाईँले केही पनि पढ्नु पर्दैन सर म्याडमहरू, यति पढे तपाईँहरूलाई पुग्छ है। ओके, प्रश्न नम्बर 1 को सही जवाब हुन्छ ग नम्बरको विकल्प 3.85% रहेको छ है। आर्थिक वर्ष 2082-83 अनुसार नेपालको आर्थिक वृद्धि दर कति रहेको छ भने 3.85% रहेको छ। नेपालको मुद्रास्फीति भनेको जोखिम कतिमा रहेको छ भने 2.13% रहेको छ। अब विश्वको पनि अलिकति तुलना गरौँ है सर म्याडमहरू। विश्वको हेर्ने हो भने विश्वको आर्थिक वृद्धि दर सन् 2026 अनुसार 3.1% रहेको छ है, 3.1% रहेको छ। त्यस्तै विश्व मुद्रास्फीति जोखिम भनेको विश्वमा है, विश्व भनेको छ भने 6% रहेको छ। नेपालको आर्थिक वृद्धि दर भने 3.85% रहेको छ सर म्याडमहरू। यो मैले माथि प्रश्नमै पनि उल्लेख गरिदिएको छु। आर्थिक वर्ष 2081-82 अनुसार नेपालको आर्थिक वृद्धि दर, अब 81-82 को पनि सोध्न सक्छ, 81-82 अनुसार तपाईँको 4.43% रहेको छ भने 82-83 अनुसार आर्थिक वृद्धि दर 3.85% रहेको छ। भनेपछि 82-83 भन्दा 81-82 को अलि आर्थिक वृद्धि दर बढिरहेको छ है सर म्याडमहरू। यो कुरा तपाईँहरू स्क्रिनसट गरेर पनि पढ्न सक्नुहुन्छ र कापीमा सारेर पनि पढ्न सक्नुहुन्छ सर म्याडमहरू, भिडियोलाई रोकेर पनि लेख्न सक्नुहुन्छ है। एकदम भिभिआई क्वेसन रहेको छ है सर म्याडमहरू। आजको यो भिडियोमा अलिकति पनि स्किप नगर्नु होला। प्रश्न नम्बर 2, आर्थिक वर्ष 2082-83 अनुसार प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन कति रहेको छ? प्रति व्यक्ति कुल गार्हस्थ्य है, प्रति व्यक्ति कुल जिडिपी भनिएको छ, कति रहेको छ? क 1513 अमेरिकी डलर, ख 1535 अमेरिकी डलर, ग 2044 अमेरिकी डलर, घ कुनै पनि होइन। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 2 को सही जवाब हुन्छ क नम्बरको विकल्प 1513 अमेरिकी डलर चाहिँ आर्थिक वर्ष 2083 अनुसार प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन रहेको छ है। ल आर्थिक सर्वेक्षण 2082-83 अनुसार है, आर्थिक सर्वेक्षण 2082-83 अनुसार प्रति व्यक्ति कुल गार्हस्थ्य उत्पादन 1513 अमेरिकी डलर रहेको छ भने यो जिडिपी मैले अघि नै बताइसकेको छु है सर म्याडमले। जिडिपी भनेको के हो भने तपाईँको यसमा सबै कुरा होइन, नेपालमा नेपाली नागरिकले पनि र विदेशी कम्पनीहरूले पनि नेपालमा प्रोडक्ट गरेको भने 1513 अमेरिकी डलर रहेको छ। प्रति व्यक्ति राष्ट्रिय आय कति रहेको छ भने नेपाली नागरिकहरूले उत्पादन गरेका अनुसार प्रति व्यक्ति राष्ट्रिय आय भनेको 1535 अमेरिकी डलर रहेको छ है, 1535 अमेरिकी डलर रहेको छ। र प्रति व्यक्ति कुल राष्ट्रिय खर्च योग्य आय, यहाँले मिस्टेक भएको छ भने आय भनेको सर म्याडमहरू यो 2044 अमेरिकी डलर रहेको छ है, 2044 अमेरिकी डलर रहेको छ। ल यो कुराहरू एकदम राम्ररीसँग कापीमा लेख्नु होला र बुझ्नु होला है सर म्याडमहरू। ल प्रश्न नम्बर 3, आर्थिक वर्ष 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादनमा प्राथमिक क्षेत्रको योगदान कति रहेको छ है? प्राथमिक क्षेत्रको योगदान कति रहेको छ? 24.46%, 13.73%, ग 61.81% र घ 76%। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 3 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प है, 24.46% चाहिँ प्राथमिक क्षेत्रको योगदान रहेको छ। अब प्राथमिक क्षेत्र हेर्नु होला सर म्याडमहरू, प्राथमिक क्षेत्र रहेको छ, द्वितीय क्षेत्र रहेको छ, तृतीय क्षेत्र रहेको छ होइन। त्यस्तै ती तीनवटा क्षेत्रमा विभाजन गरिएको छ है हाम्रो नेपालको कुल जिडिपीलाई तीनवटा क्षेत्रमा। प्राथमिक क्षेत्रमा तपाईँको मैले अघि नै बताइसकेँ होइन, यहाँ 24.46% रहेको छ होइन, 24.46% प्राथमिक क्षेत्र अन्तर्गत कृषि पर्छ, वन तथा मत्स्य पर्छ है, कृषि वन तथा मत्स्य प्राथमिक क्षेत्र अन्तर्गत पर्छ। द्वितीय क्षेत्र अन्तर्गत उद्योग, निर्माण, विद्युत आदि पर्छ, 13.73% रहेको छ आम्दानी भने। तृतीय क्षेत्र सेवा क्षेत्र अन्तर्गत 61.81% रहेको छ। अब कृषि क्षेत्रमा मात्र हैन, कृषि क्षेत्रको कुल जिडिपी कति रहेको छ हैन, कुल गार्हस्थ्य उत्पादन कति रहेको छ भने 24% रहेको छ भने गैर कृषि, अब गैर कृषि भनेको के भने यो उद्योग, निर्माण, विद्युत हैन, द्वितीय क्षेत्र र तृतीय क्षेत्र बाहेक भनेको छ है। गैर कृषि भनेको यो द्वितीय क्षेत्र र तृतीय क्षेत्र रहेको छ है, र कृषि क्षेत्रमा मात्र 24% जिडिपी रहेको छ भने गैर कृषि उद्योग प्लस सेवामा 76% रहेको छ है सर म्याडमहरू, 76% बुझ्नु होला। प्रश्न नम्बर 4, कुल गार्हस्थ्य उत्पादन 2082-83 अनुसार कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ? कृषि क्षेत्रको वृद्धि दर सोधिएको छ जिडिपी 2082-83 अनुसार। विकल्प रहेको छ कमा 4.54%, ख 4%, ग 3% र घ 1.58%। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 4 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प है, 1.58% चाहिँ कुल गार्हस्थ्य उत्पादन 2082-83 अनुसार कृषि क्षेत्रको वृद्धि दर रहेको छ। कृषि क्षेत्रको वृद्धि दर मैले माथि उल्लेख गरिदिएको छु होइन, 1.58% रहेको छ भने गैर कृषि क्षेत्रको वृद्धि दर चाहिँ 4.54% रहेको छ। ल प्रश्न नम्बर 5, आर्थिक वर्ष 2082-83 अनुसार कुल गार्हस्थ्य उत्पादन जिडिपी कति रहेको छ है? 2082-83 अनुसार जिडिपी कति रहेको छ भनेको छ भने प्रश्न नम्बर 5 को करेक्ट एन्सर हुन्छ 66 खर्ब 9 करोड है। 66 खर्ब 9 करोड चाहिँ आर्थिक वर्ष 2082-83 अनुसार कुल गाह्यस्थ उत्पादन रहेको छ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 6 तिर लागौँ। टिस्यु कल्चरबाट नेपालमा उत्पादन गरिएको पहिलो कृषि बाली कुन हो है? यो हाम्रो भनेको सर म्याडमहरू नेपालको आर्थिक विकास हैन, नेपालको आर्थिक विकासबाट प्रश्न रहेको छ। ल, एकैछिन अनुमान गर्नुहोला। ओके, टिस्यु कल्चरबाट नेपालमा उत्पादन गरिएको पहिलो कृषि बाली चाहिँ प्रश्न नम्बर 6 आलु रहेको छ सर म्याडमहरू, आलु रहेको छ। ल, रेड एप्पल भनेर गोलभेडालाई चिनिन्छ। खोल्साको सुन अलौची रहेको छ, अलौची। वाणिज्यको खैरो थैलो भनेको जुट रहेको छ भने वाणिज्यको खैरो कागज भनेको नगदे बाली है, नगदे बाली रहेको छ। प्रश्न नम्बर 7, क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र कुन हो? क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो औद्योगिक क्षेत्र हेटौडा औद्योगिक क्षेत्र, बालाजु औद्योगिक क्षेत्र, धनकुटा औद्योगिक क्षेत्र, राजविराज औद्योगिक क्षेत्र। मैले अघि नै तपाईँहरूले भनिसकेको छु सर म्याडमहरू, तपाईँहरूले यो 20वटा प्रश्न उत्तर र यसमा भएका सबै फिडब्याकहरू तपाईँहरूले राम्रोसँग पढ्यो भने तपाईँले किताब यो नेपालको आर्थिक विकासको लागि दुईटा प्रश्नको लागि हैन, 4 अङ्कको लागि तपाईँले किताब पढ्नै पर्दैन है। यसैबाट तपाईँको ढुक्काउनुहोस्, प्रश्न यसैबाट आउँछ है सर म्याडमहरू। ल, प्रश्न नम्बर 7, प्रश्न नम्बर 7 को सही जवाब हुन्छ क नम्बरको विकल्प हेटौडा औद्योगिक क्षेत्र चाहिँ क्षेत्रफलका हिसाबले नेपालको सबभन्दा ठुलो औद्योगिक क्षेत्र रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा सानो औद्योगिक क्षेत्र धनकुटा औद्योगिक क्षेत्र रहेको छ। सर्वप्रथम स्थापना भएको औद्योगिक क्षेत्र चाहिँ बालाजु औद्योगिक क्षेत्र रहेको छ। त्यस्तै हालसालै सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र राजविराज औद्योगिक क्षेत्र रहेको छ है सर म्याडमहरू। हालसालै सबैभन्दा पछि स्थापना भएको औद्योगिक क्षेत्र चाहिँ राजविराज औद्योगिक क्षेत्र रहेको छ। प्रश्न नम्बर 8, कुल गाह्यस्थ उत्पादनमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश कुन हो है? कुल गाह्यस्थ उत्पादनमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश सोधेको छ। क बागमती प्रदेश, ख गण्डकी प्रदेश, ग लुम्बिनी प्रदेश र घ कर्णाली प्रदेश। एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 8 को करेक्ट एन्सर हुन्छ जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश भनेको कर्णाली प्रदेश रहेको छ। कुल गाह्यस्थ उत्पादन हैन भनेको जिडिपीमा सबैभन्दा कम योगदान पुर्याउने प्रदेश भनेको कर्णाली प्रदेश रहेको छ। कुल गाह्यस्थ उत्पादन 2082-83 अनुसार प्रदेशगत योगदान हैन, कुन प्रदेशले कति प्रतिशत जिडिपीमा सहयोग पुर्याएको छ, योगदान गरेको छ हैन भने कोशी प्रदेश 15.8%, मधेस प्रदेश 13.1%, बागमती प्रदेश 16.7%। बागमती प्रदेश सबभन्दा बढी रहेको छ है सर म्याडमहरू, बागमती प्रदेश सबैभन्दा बढी योगदान पुर्याएको छ। गण्डकी 9%, लुम्बिनी 14.2%, कर्णाली 4.2% र कर्णाली हेर्नु सर म्याडमहरू, कर्णाली चाहिँ सबैभन्दा कम हैन जिडिपी कुल गाह्यस्थ उत्पादनमा 2082-83 अनुसार सहयोग गर्ने हैन योगदान गर्नेमा सबभन्दा कम चाहिँ कर्णाली प्रदेश रहेको छ। सुदूरपश्चिम प्रदेश 7% रहेको छ है। ल, प्रश्न नम्बर 9। प्रश्न नम्बर 9 मा जानुभन्दा अगाडि सर म्याडमहरू, यदि तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने प्रथम पत्रको हैन निम्न माध्यमिक तह अथवा प्राथमिक तहको प्रथम पत्रको नमुना प्रश्नपत्रहरू 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने हामीसँग उपलब्ध छ। मात्र तपाईहरूको लागि 100 रुपियाँमा 50वटा सेटहरू पिडिएफमा र थप तपाईहरूलाई 200 समसामयिक प्रश्नोत्तर भएको एउटा पिडिएफ हामी उपलब्ध गराउनेछौँ। यदि तपाईँले चाहिएको छ हैन, यसपटक नाम नै निकाल्नु छ भने तपाईँहरू तल सोभेरको वाट्सएप नम्बर 9809192633 मा सम्पर्क गर्नुहोला। हामी तपाईँलाई मात्र 100 रुपियाँमा 50वटा, अहिले हामीसँग 53वटा भएको छ, 53वटा सेटहरू तपाईँहरूको लागि उपलब्ध गराउनेछु र पढ्नुहोला है सर म्याडमहरू। ल, प्रश्न नम्बर 9, आर्थिक वर्ष 2082-83 को आर्थिक सर्वेक्षण अनुसार हालसम्म दर्ता भएका उद्योगको सङ्ख्या कति रहेको छ है? हालसम्म दर्ता भएका उद्योगको सङ्ख्या 11,140, ख 11,150, ग 11,200 र घ 11,500। नेपालमा हालसम्म दर्ता भएका उद्योगहरूको सङ्ख्या कति रहेको छ? ओके, प्रश्न नम्बर 9 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प 11,140बाट। हालसम्म नेपालमा दर्ता भएका उद्योगहरूको सङ्ख्या 11,140 रहेको छ। अब उद्योगको प्रकार रहेको छ सर म्याडमहरू, मैले यहाँ ठुलो ठुलो उद्योग भनेको के हो भने यसको बारेमा पनि मैले तल उल्लेख गरेको छु। पहिला ठुलो उद्योग नेपालमा कति रहेको छ भने 13.9% रहेको छ है। 13.9% होइन, 11,140को 13.9% चाहिँ ठुलो उद्योग रहेको छ। मझौला उद्योग चाहिँ 20.0% रहेको छ। सानो उद्योग भनेको 76.1% सानो उद्योग रहेको छ। प्रश्न नम्बर 10, हाल नेपालको कुल क्षेत्रफल मध्ये वन जङ्गलले कति प्रतिशत क्षेत्रफल ओगटेको छ है? 44.74%, ख 45.31%, ग 46.08% र घ 43.38%। ल अनुमान गर्नुहोस् सर म्याडमहरू। ओके, प्रश्न नम्बर 10 को करेक्ट एन्सर हुन्छ घ नम्बरको विकल्प है। 43.38% हाल नेपालमा वन जङ्गलले क्षेत्रफल ओगटेको छ। सन् 2015मा वन जङ्गलले ओगटेको 44.74%, सन् 2019मा वन जङ्गलले ओगटेको 45.31%, सन् 2024 हालसम्म होइन, हालसम्म गणना भएको अनुसार 5-5 वर्षमा यो वन जङ्गलहरूको क्षेत्रफल गणना हुन्छ र वनहरू बोटहरू पनि गणना हुन्छ। 46.08% रहेको छ। वास्तविक वन भनेको 43.38% रहेको छ रुखै रुख भएको, र 2.7% भनेको झाडी बुट्यानहरू रहेको छ है, झाडी बुट्यानहरू रहेको छ। रुखै रुख भएको त तपाईँको होइन वन जङ्गलहरू 43.38% रहेको छ। यो कुरा नोट गर्नुहोला। आर्थिक वर्ष 2082-83 मा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट विनियोजन गरिएको छ? ल यो बिबिआई क्वेसन हो सर म्याडम, यस्तो प्रश्नहरू तपाईँहरू 100% आउन सक्ने सम्भावना एकदम बढी हुन्छ। आर्थिक वर्ष 2082-83 मा शिक्षा क्षेत्रमा कति प्रतिशत बजेट विनियोजन गरिएको छ? क 11.27%, ख 10.95%, ग 10.75% र घ 10.85%। एकैछिन अनुमान गर्नु सर म्याडमहरू, एकैछिन अनुमान गर्नुहोस्। ओके, प्रश्न नम्बर 11 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प है, 10.75%, 10.75%। आर्थिक वर्ष 2080-81 अनुसार हेर्ने हो भने 11.27% बजेट विनियोजन गरिएको थियो होइन। यहाँ माथि मैले टपिक पनि राखिदिएको छु, शिक्षामा घट्दै जान्छ बजेट अहिले घट्दैछ है। अब आर्थिक वर्ष 81-82मा 10.95 भनेको घट्यो, फेरि आर्थिक वर्ष 82-83मा झन् घटेर तपाईँको सर म्याडमहरू तपाईँको कति घटेको छ? करिब 20%, 0.020% है, 0.20%का दरले तपाईँको बजेट घटेको छ 82-83मा। अहिलेको हाम्रो बजेट चाहिँ शिक्षामा 10.75% मात्र रहेको छ। प्रश्न नम्बर 12, 5 करोडदेखि 15 करोडसम्म स्थिर जेठा भएको उद्योगलाई कस्तो उद्योग भनिन्छ? 5 करोडदेखि 15 करोडसम्म स्थिर जेठा भएको उद्योगलाई के भनिन्छ? साना उद्योग, मझौला उद्योग, ठुला उद्योग र लघु उद्योग। अनुमान गर्नु सर म्याडमहरू। ओके, प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 को करेक्ट एन्सर हुन्छ ख नम्बरको विकल्प मझौला उद्योग है, मझौला उद्योग भन्ने गरिन्छ। साना उद्योग भनेको घरेलु बाहेक 5 करोडसम्म स्थिर जेठा भएका उद्योगलाई साना उद्योग भनिन्छ। मझौला उद्योगको बारेमा मैले माथि उल्लेख गरिदिएको छु होइन। मझौला उद्योग भनेको 5 करोडदेखि 15 करोडसम्म स्थिर जेठा भएका व्यवसाय गर्ने उद्योग रहेको छ भने ठुलो उद्योग भनेको 15 करोडभन्दा माथि जेठा भएका उद्योगलाई ठुलो उद्योग भन्ने गरिन्छ। यो कुराहरू पनि सार्दै जानुहोला र नोट गर्दै जानुहोला। प्रश्न नम्बर 13, बाई रोड भनेर नेपालको कुन राजमार्गलाई चिनिन्छ? बाई रोड भनेर नेपालको कुन राजमार्गलाई चिनिन्छ? त्रिभुवन राजमार्ग, महेन्द्र राजमार्ग, अर्निको राजमार्ग, पृथ्वी राजमार्ग। ल एकैछिन अनुमान गर्नु सबै सर म्याडमहरू। ओके, प्रश्न नम्बर 13 को सही जवाब हुन्छ क नम्बरको विकल्प त्रिभुवन राजमार्ग है। बाई रोड भनेर नेपालको कुन राजमार्गलाई चिनिन्छ भने त्रिभुवन राजमार्गलाई चिनिन्छ। पूर्व पश्चिम राजमार्ग भनेर महेन्द्र राजमार्गलाई चिनिन्छ। महेन्द्र राजमार्गको लम्बाइ हेर्ने हो भने सर म्याडमहरू 1028 किलोमिटर रहेको छ है। त्यस्तै मध्य पहाडी राजमार्ग भनेर पुष्पलाल राजमार्गलाई चिनिन्छ। यसको लम्बाइ 1787 किलोमिटर रहेको छ है, 1787 किलोमिटर रहेको छ। प्रश्न नम्बर 14, तलका मध्ये सबैभन्दा पुरानो केबल कार कुन हो? तलका मध्ये सबैभन्दा पुरानो cable car Lumbini cable car, ख अन्नपूर्ण पोखरा, ग चन्द्रगिरी, घ मनोकामना। ल कुन केबल कार चाहिँ सबभन्दा पुरानो भनेको सबभन्दा पहिलो स्थापना भएको केबल कार हो?
ओके, घ नम्बरको विकल्प करेक्ट रहेको छ मनोकामना है। मनोकामना केबल कार चाहिँ नेपालको सबभन्दा पुरानो केबल कार रहेको छ। मनोकामना केबल कारको लम्बाइ 2.8 किलोमिटर रहेको छ। स्थापना चाहिँ 2055 मङ्सिर 8 गते भएको। यो चाहिँ गोर्खा जिल्लामा पर्दछ र गोर्खा र चितवनको बिचैमा परेका हुनाले यहाँ गोर्खा र चितवन मैले दुवै उल्लेख गरिदिएको छु है सर म्याडमहरू। ल, प्रश्न नम्बर 15, हाल नाफामा रहेका सार्वजनिक संस्थाहरू कतिवटा रहेका छन् है? आर्थिक वर्ष 2082-83 अनुसार मैले सोधेको छु सर म्याडमहरू। आर्थिक वर्ष 2082-83 अनुसार हाल नाफामा रहेका सार्वजनिक संस्थाहरू 26वटा, 27वटा, 28वटा र 29वटा, कतिवटा संस्थाहरू नाफामा रहेको छ? ओके, ख नम्बरको विकल्प करेक्ट हुन्छ है सर म्याडमहरू। ख नम्बरको विकल्प करेक्ट रहेको छ 27वटा है। 27वटा चाहिँ हाल नाफामा रहेका सार्वजनिक संस्थाहरू रहेको छ। नाफामा चाहिँ 27वटा। अहिले हाम्रो सार्वजनिक संस्थानको अवस्था चाहिँ 45वटा रहेको छ भने 45वटा मध्ये नाफामा 27वटा, घाटामा 16वटा र पूर्ण रूपले बन्द हैन, घाटा भएर होस् अथवा कुनै कारणले पूर्ण रूपले दुईटा संस्था चाहिँ बन्द भइसकेको छ। प्रश्न नम्बर 16। प्रश्न नम्बर 16 एकदम विवेक क्वेसन रहेको छ। आर्थिक वर्ष 2082-83 अनुसार राष्ट्र सेवक कर्मचारीको सुरुको स्केलको डट तलब वृद्धि र डट मासिक प्रोत्साहन भत्ता गरी खुद करिब 21% वृद्धि भएको छ। कति कति प्रतिशत, कति कति पर्सेन्ट थपिएको छ? सुरुको स्कुलको तलब वृद्धि कति गरेको छ र कति प्रतिशत चाहिँ मासिक प्रोत्साहन भत्ता चाहिँ थपिएको छ? क 10% र 11%, ख 9% र 12%, ग 10% र 10%, घ 11% र 10%। एकैछिन अनुमान गर्नु सर म्याडमहरू। ओके, प्रश्न नम्बर 16 को करेक्ट एन्सर हुन्छ ग नम्बरको विकल्प है, 10% र 10%। आर्थिक वर्ष 2082-83 अनुसार राष्ट्र सेवा कर्मचारीको सुरुको स्केलको 10% तलब वृद्धि र 10% मासिक प्रोत्साहन भत्ता गरी खुद करिब 21% वृद्धि भएको छ है। करिब 21% चाहिँ वृद्धि भएको छ। र नेपाल सरकार अनुसार आर्थिक वर्ष 2082-83 अनुसार न्यूनतम पारिश्रमिक करिब रु 40,000 देखि रु 1 लाख भन्दा माथि पुर्याइएको छ है, न्यूनतम भएको छ यो। प्रश्न नम्बर 17, आर्थिक वर्ष 2082-83 को बजेट अर्थमन्त्री स्वर्णिम बाग्लेले कहिले प्रस्तुत गरेका हुन्? ल, विकल्प छ, एकैछिन अनुमान गर्नुहोला। ओके, प्रश्न नम्बर 17 को करेक्ट एन्सर हुन्छ क नम्बरको विकल्प है। क नम्बरको विकल्प 2083 जेठको महिना 15 गते है, 2083 जेठको महिना 15 गते। अलिकति साउन्ड चाहिँ पोल्युसन भएको छ सर म्याडमहरू, त्यसको लागि म क्षमा चाहन्छु। अलिकति नोइज अलिकति आइरहेछ होइन ब्याकग्राउन्डबाट। प्रश्न नम्बर 18 तिर लागौँ। नेपाल सरकारले आगामी 3 वर्षभित्रमा कति प्रतिशत नेपालीलाई स्वास्थ्य बिमा गराइने लक्ष्य लिएको छ है, गराउने लक्ष्य लिएको छ? नेपाल सरकारले आगामी 3 वर्षभित्रमा स्वास्थ्य बिमा गराउने कति लक्ष्य लिएको छ होइन, कति प्रतिशत नेपालीलाई? 85%, ख 90%, ग 95% र घ 100%। ओके, 90% रहेको छ है। ख नम्बरको विकल्प करेक्ट रहेको छ 90%। प्रश्न नम्बर 19, हाल नेपालमा युवा साक्षरता दर 15 देखि 24 वर्ष कति रहेको छ? हाल नेपालमा 15 देखि 24 वर्षका साक्षरता दर कति रहेको छ भने ख नम्बरको विकल्प करेक्ट रहेको छ 94.2% है, 94.2% रहेको छ सर म्याडमहरू। ओके, 94.2%। ल, प्रश्न नम्बर 20तिर लागौँ। प्रश्न नम्बर 20मा जानुभन्दा अगाडि आधारभूत तह कक्षा 1-8 को खुद भर्ना दर 97.8% रहेको छ। माध्यमिक तह कक्षा 9-12 को खुद भर्ना दर 51.6% रहेको छ है। यो कुराहरू पनि नोट गर्नुहोला। आर्थिक वर्ष 2081-82 अनुसार विद्युतको पहुँच कति जनसङ्ख्यामा पुगेको छ है? यो 81-82 अनुसारको तथ्याङ्क रहेको छ। क 99.4%, ख 99.3%, 99.2% र 99.1% भने 99.1% करेक्ट रहेको छ है। आर्थिक वर्ष 2081-82 अनुसार डिजिटल टेलिभिजन पहुँच 82.0% घर धुरीमा रहेको छ। टेलिफोन ग्राहकको घनत्व 103.2 पुगेको छ है सर म्याडमहरू। सर म्याडमहरू, तपाईँ पनि शिक्षक सेवा आयोगद्वारा लिने निम्न माध्यमिक तह अथवा प्राथमिक तहको 50वटा सेटहरू पिडिएफमा पढ्न चाहनुहुन्छ भने तल सो भइरहेको वाट्सएप नम्बर देखाइएको वाट्सएप नम्बर 9809192633मा सम्पर्क गर्नुहोला है। मात्र 100 रुपियाँमा तपाईँहरूले 50वटा सेटहरू पढ्न सक्नुहुन्छ। समसामयिक कुराहरू पनि म तपाईँहरूले सहयोग गर्नेछु, पठाउनेछु। तपाईँहरू तल सो भइरहेको वाट्सएप नम्बर 98091मा मेसेज गर्नु है। ल सर म्याडमहरू, यो भिडियो चाहिँ तपाईहरुले कसैलाई कृपया कमेन्ट पनि गरिदिनु होला है। ल धन्यवाद।